विद्यार्थी भाइ बहिनीहरू, तपाईलाई थाहा छ यो विशाल संसारमा हाम्रो अस्तित्वको सुरुवात एउटा सानो कोषबाट भएको हो। एउटा यस्तो प्रक्रिया जसले प्रकृतिलाई निरन्तरता दिन्छ र जीवनलाई सम्भव बनाउँछ। तर के यो प्रक्रिया सोचे जस्तो सजिलो छ त? एउटा सानो परागकणले कसरी विशाल वनस्पति बनाउँछ? एउटा बिरुवामा परागसेचन भएन भने के होला? र एउटा कुकुरले चारवटा बच्चा जन्माउनु पछाडिको वैज्ञानिक रहस्य के हो? धेरैलाई लाग्छ यो त सामान्य कुरा हो, तर यसभित्र लुकेको विज्ञानले तपाईलाई चकित। आजको यो भिडियोमा हामी कक्षा 8 को एकाइ 5.2 मा रहेको मैथुनिक प्रजननको भित्री रहस्य मात्र खोल्ने छैनौँ। परीक्षामा सोधिने हरेक कठिन प्रश्नको समाधान चुट्कीमै निकाल्नेछौँ। यदि तपाईँ विज्ञानलाई कण्ठ पार्न होइन बुझ्न चाहनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि आज तपाईँको सोच्ने तरिका बदलिनेछ। सुरु गरौँ आजको विशेष अभ्यास। 1. तलका प्रश्नहरूको सही विकल्प छनौट गर्नुहोस्। क. फूल फुल्ने वनस्पतिमा कुन स्थानमा गर्भाधान क्रिया हुन्छ? यहाँनिर चारवटा अप्सनहरू रहेका छन्, स्टिग्मा, ओभरी, ओभ्युल र स्टाइल। फूल फुल्ने वनस्पतिको चाहिँ ओभ्युलमा चाहिँ गर्भाधान क्रिया हुने हो। ख. झिँगाद्वारा हुने परागसेचनलाई के भनिन्छ? यहाँनिर चारवटा अप्सन स्वपरागसेचन, परपरागसेचन, पराग अङ्कुरण र इन्टोमोफिली हो। र झिँगाबाट हुने परागसेचन चाहिँ जुन झिँगाद्वारा हुनेछ त्यसलाई इन्टोमोफिली भनेर भनिन्छ। प्रश्न ग. तलका मध्ये कुन बुँदाले परागसेचन क्रियाको अर्थ बुझाउँछ? अप्सनहरू रहेका छन् एउटै फुलमा हुने परागसेचन, दुईवटा फुलहरू बीच हुने परागसेचन, वंशाणुगत समान फुलहरू बीच हुने परागसेचन, वंशाणुगत असमान फुलहरू बीच हुने परागसेचन। तलका मध्ये परपरागसेचन जनाउने बुँदा भनेको वंशाणुगत असमान फुलहरू बीच हुने परागसेचन हो। परपरागसेचन हुनको लागि असमान फुलहरूको आवश्यकता पर्छ। ग. चित्रमा बीले कुन भागको प्रतिनिधित्व गर्छ भनेको छ। यहाँनिर चित्र हेर्न सकिन्छ। बी भागले चाहिँ यहाँनिर नली जस्तो चित्रमा चाहिँ बी भनेर यहाँ नामकरण गरिएको छ। त्यसैले बी भागले चाहिँ परागकण हो कि परागनली हो कि स्टाइल हो कि परागकण अङ्कुरण भनेर यहाँनिर चारवटा अप्सन छ र यहाँ बी भागले जनाउँछ परागनलीलाई। त्यसै गरी नम्बर ङ, दिएका मध्ये कुन सजीवमा भित्री गर्भाधान क्रिया हुन्छ? चारवटा अप्सनहरू छेपारो, भ्याकुता, सिहर्स, सालामान्डर। यसको सही जवाफ हुन्छ छेपारो। सिहर्स, भ्याकुता, सालामान्डरमा चाहिँ बाहिरी गर्भाधान क्रिया हुन्छ। च. तलका कथनबाट गर्भाधान क्रिया सम्बन्धी सही भनाइ छुट्याउनुहोस्। यहाँनिर चारवटा कथनहरू छ। यो चारवटा कथनबाट सही भनाइहरू चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ। पहिलो कथन रहेको छ, साधारणतया दोहोरो गर्भाधान क्रिया पश्चात ओभ्युल बिउ र ओभरी फलमा रूपान्तरण हुन्छ। आ. केही बिरुवामा गर्भाधान नभई ओभरी फलमा सिधै रूपान्तरण हुन्छ। ई. पहिलो गर्भाधान क्रिया फुलको स्टिग्मामा र दोस्रो गर्भाधान ओभ्युलमा हुन्छ। अन्तिम, पहिला गर्भाधान हुन्छ र लैङ्गिक कोष निर्माण मार्फत जाइगोट बन्छ। यहाँनिर चारवटा अप्सनहरू हेर्दा अ र आ अप्सन चाहिँ ठिक छ भने यी दुईवटा अन्तिमका दुईवटा विकल्पहरू बेठिक रहेको छ। त्यसैले यहाँबाट हामीले सही जवाफ चाहिँ आ, I and II चाहिँ सही भनेर यसको चाहिँ उत्तर लेख्न सक्छौँ। छ. परागसेचन क्रियाको सम्बन्धमा कुन क्रम सही छ? यहाँनिर क्रमहरू दिएको छ चारवटा, परागथैली, स्टिग्मा, परागकण, परागनली। एन्थर, परागकण, स्टिग्मा, अङ्कुरण, परागनली, परागकण, स्टाइल, परागथैली कि परागकण, परागथैली, परागनली, स्टिग्मा। यसको क्रम सही क्रम हुन आउँछ एन्थर, त्यसपछि एन्थरमा परागकण बन्छ, त्यसपछि स्टिग्मामा पुग्छ अनि त्यहाँ गर्भाधान भएर अङ्कुरण हुन्छ। यो क्रम चाहिँ सही छ। फरक लेख्नुहोस्। अब हामी 2 नम्बरमा पुग्यौँ फरक लेख्ने प्रश्नमा। पहिलो फरक लेख्ने प्रश्न छ परागसेचन र गर्भाधान क्रिया। परागसेचन गर्भाधान बीचको फरक यहाँ प्रस्तुत हुँदैछ। एकमा परागसेचन, परागकणहरू एन्थरबाट स्टिग्मासम्म स्थानान्तरण हुने प्रक्रिया हो भने गर्भाधानमा चाहिँ भाले ग्यामेट र पोथी ग्यामेट मिलेर जाइगोट बन्ने प्रक्रिया चाहिँ गर्भाधान हो। परागसेचनपट्टि 2 नम्बर, यो बिरुवाको फुलको स्टिग्माको सतहमा हुन्छ। परागसेचन क्रिया फुलको स्टिग्माको सतहमा हुने गर्दछ भने गर्भाधान चाहिँ बिरुवाको हो भने ओभ्युलभित्र वा जनावरको चाहिँ शरीरभित्र र बाहिर हुने गर्दछ। यस्तै अर्को फरक छुट्याउने प्रश्न छ लैङ्गिक कोष र जाइगोट। लैङ्गिक कोष यो प्रजननमा भाग लिने भाले वा पोथी कोष हो भने जाइगोटमा हुन्छ यो भाले र पोथीको लैङ्गिक कोष मिलेर बनेको पहिलो कोष हो। यहाँनिर चाहिँ लैङ्गिक कोष मिलिसकेपछि अनि जाइगोट बन्ने हो। यस्तै यसमा आधा सङ्ख्यामा अथवा हाप्लोइड क्रोमोजोम हुन्छ, जुन मानिसको कुरा गर्ने हो भने 23 जोडा हुन्छ भने लैङ्गिक कोषमा अथवा ग्यामेटमा अथवा शुक्रकीट र डिम्बमा चाहिँ 23-23 वटा हुन्छ भन्न खोजेको हो। यस्तै जाइगोटमा यसमा पूर्ण सङ्ख्यामा क्रोमोजोम हुन्छ, किनभने यो दुईवटै हाप्लोइड क्रोमोजोमहरू मिलन भएर जाइगोट बन्ने हो। त्यसैले यसमा चाहिँ पूर्ण क्रोमोजोम हुन्छ। मानिसको उदाहरणको रूपमा हेर्ने हो भने 23 जोडा नै हुन्छ जाइगोटमा भन्न खोजेको हो।
यस्तै पराग थैली र परागकण। पराग थैली यसले परागकणलाई बनाउने र सुरक्षित राख्ने काम गर्छ भने परागकण बिरुवाको भाले ग्यामेटलाई बोक्ने काम गर्छ, बिरुवाको भाले ग्यामेट हो। यस्तै पराग थैली यो फुलको एन्थरभित्र रहेको एउटा भाग वा थैली हो। फुलको एन्थरभित्र हुन्छ पराग थैली भने परागकण चाहिँ थैलीबाट निस्कने धुलो जस्तो सानो दाना हो भनेर हामीले। यी भित्री गर्भाधान र बाहिरी गर्भाधान। अब भित्री गर्भाधान र बाहिरी गर्भाधानको फरक यहाँ प्रस्तुत हुँदैछ। एक, यो पोथी सजीवको शरीरभित्र हुन्छ, अर्थात् भित्री गर्भाधान पोथी सजीवको शरीरभित्र हुन्छ भने बाह्य गर्भाधान चाहिँ पोथी सजीवको शरीर बाहिर विशेषतः पानीमा हुने गर्दछ। भित्री गर्भाधानको उदाहरणको रूपमा मानिस, चरा, छेपारो आदिमा यो क्रिया हुन्छ भने बाहिरी गर्भाधान चाहिँ भ्याकुता र माछामा हुने गर्छ। यस्तै अन्तिम फरक छुट्याउने प्रश्न रहेको छ अटोग्यामी र गाइटनोग्यामी। अटोग्यामी एउटै फुलको परागकण सोही फुलको स्टिग्मामा पुग्ने प्रक्रिया चाहिँ अटोग्यामी हो भने गाइटनोग्यामी भनेको चाहिँ एउटा फुलको परागकण सोही बिरुवाको अर्को फुलको स्टिग्मामा पुग्ने प्रक्रिया हो। सोही प्रकारको बिरुवा हुनुपर्छ गाइटनोग्यामी हुनको लागि। यस्तै अटोग्यामी चाहिँ पूर्ण रूपमा स्वपरागसेचन हो भने गाइटनोग्यामी चाहिँ यो प्रकारान्तरले परपरागसेचन जस्तो देखिए तापनि आनुवांशिक रूपमा स्वपरागसेचन नै हो, किनभने सोही प्रजातिको बिरुवामा गाइटनोग्यामी हुने गर्दछ। अर्को प्रश्न कारण दिने 3 नम्बरमा पहिलो कारण दिने प्रश्न छ, परागसेचन क्रियामा वाहकको भूमिका महत्त्वपूर्ण हुन्छ। वाहकको भूमिका चाहिँ कसरी महत्त्वपूर्ण हुन्छ यहाँ प्रश्न छ। किनभने एउटा बिरुवाको फुलबाट परागकण अर्को बिरुवाको फुलको स्टिग्मासम्म पुर्याउन हावा, पानी, किरा वा जनावर जस्ता माध्यम आवश्यक पर्ने हुनाले परपराग सेचन क्रियामा वाहकको भूमिका महत्त्वपूर्ण छ सिम्पल्ली। यस्तै ख, मैथुनिक प्रजननमा भाले र पोथी दुवै सजीव आवश्यक पर्छ। मैथुनिक प्रजननमा किन दुवै आवश्यक पर्छ भन्ने प्रश्न छ। किनभने नयाँ जीव अथवा जाइगोट बन्नका लागि भालेबाट आउने शुक्रकीट र पोथीबाट आउने डिम्बको मिलन अनिवार्य हुने हुनाले मैथुनिक प्रजननमा भाले र पोथी दुवै सजीव आवश्यक पर्छ। 3 ग नम्बर, बाह्य गर्भाधान क्रिया पानी वा जमिनमा हुन्छ। जुन बाह्य गर्भाधान हामीले अघि नै पनि चर्चा गर्यौं, पोथीको शरीर बाहिर शुक्रकीट र डिम्बको मिलन हुने प्रक्रिया यो पानी वा जमिनमा हुन्छ। किन त भन्दा यसको एन्सर रहेको छ किनभने भाले र पोथी ग्यामेटलाई शरीर बाहिर एक आपसमा भेट गराउन र बाँच्नका लागि ओसिलो वा तरल माध्यम, विशेषतः तरल माध्यम आवश्यक पर्ने हुनाले बाह्य गर्भाधान क्रिया पानी वा जमिनमा हुने गर्दछ। अब 4 नम्बर तलका प्रश्नको उत्तर लेख्नुहोस् भन्ने छ। कमा छ, सोधेको छ परागसेचन क्रिया भनेको के हो, उदाहरण दिनुहोस्। फुलको एन्थरमा रहेका परागकणहरू सोही फुल वा अर्को फुलको स्टिग्मासम्म स्थानान्तरण हुने अर्थात् पुग्ने प्रक्रियालाई परागसेचन भनिन्छ। उदाहरणको लागि तोरीको फुलमा मौरीले एउटा फुलबाट अर्को फुलमा परागकण पुर्याउनु। ख, स्वपरागसेचन र परपरागसेचनलाई चित्रसहित तुलना गर्नुहोस्। स्वपरागसेचन र परपरागसेचन यहाँ दुईवटा चित्रहरू रहेका छन्। पहिलो चित्र स्वपरागसेचन प्रक्रियाको रहेको छ, सोही बिरुवाको फुलबाट सोही बिरुवाको फुलमा अथवा त्यही फुलमा भन्ने जनाउँछ भने यहाँ परपरागसेचन छ। परपरागसेचनमा चाहिँ बिरुवाहरू फरक हुने गर्दछ। यसलाई हामीले तुलना गर्नुपर्दा स्वपरागसेचनमा चाहिँ एउटै बिरुवाको एउटा फुलको परागकण सोही फुल वा त्यही फुलको अर्को फुलको स्टिग्मासम्म पुग्ने प्रक्रिया हो। यसमा बाह्य अर्थात् वाहक जुन हावा, किराको खासै भूमिका हुँदैन। परपरागसेचनमा चाहिँ एउटा बिरुवाको फुलको परागकण अर्को वंशाणुगत रूपमा फरक बिरुवाको फुलको स्टिग्मासम्म पुग्ने प्रक्रिया हो। यसका लागि चाहिँ वाहक अर्थात् माध्यमको आवश्यकता पर्दछ। स्वपरागसेचनले शुद्ध वंश कायम राख्छ भने परपरागसेचनले नयाँ र उन्नत गुण भएका बिरुवा जन्माउँछ। ग, दोहोरो गर्भाधान भनेको के हो? दोहोरो गर्भाधान हुने प्रक्रिया छोटकरीमा वर्णन गर्नुहोस्। फुल फुल्ने वनस्पतिहरूमा दुईवटा भाले ग्यामेट मध्ये एउटाले डिम्ब र अर्कोले सेकेन्डरी न्युक्लियससँग मिलेर गरिने गर्भाधानलाई दोहोरो गर्भाधान भनिन्छ। अब यसको प्रक्रिया सोधेको छ। प्रक्रिया यस प्रकार छ। परागकण स्टिग्मामा परेपछि परागनली विकसित हुन्छ सबैभन्दा पहिले। त्यसपछि परागनलीभित्र दुईवटा भाले ग्यामेटहरू हुन्छन्। एउटा भाले ग्यामेटले डिम्बसँग मिलेर जाइगोट बनाउँछ भने दोस्रो भाले ग्यामेटले दुईवटा पोलार न्युक्लियाईसँग मिलेर इन्डोस्पर्म बनाउँछ। यसरी दोहोरो गर्भाधान क्रिया सम्पन्न हुन्छ।
घ, शुक्राणु र डिम्बका विभिन्न भाग देखिने गरी चित्र बनाउनुहोस्। यहाँनिर शुक्राणु र डिम्बका भागहरू देखिने चित्र बनाएको छ। भिडियोलाई पज गरेर अनि यहाँका सम्पूर्ण भागहरू चित्रहरू अध्ययन गर्नुहोला, चित्रहरू बनाउनुहोला। यस प्रश्नमा लाग्यौँ हामी। ङ, एउटा कुकुरले चारवटा बच्चा जन्मायो भने यो जैविक क्रियालाई के भनिन्छ? मैथुनिक प्रजननमा लैङ्गिक कोषको भूमिका व्याख्या गर्नुहोस्। यहाँनिर दुईवटा प्रश्न सोधेको छ। पहिलो, एउटा कुकुरले चारवटा बच्चा जन्माउने यो जैविक क्रियालाई चाहिँ हामी मैथुनिक प्रजनन भनेर भन्छौँ। यसको चाहिँ अब मैथुनिक प्रजननमा लैङ्गिक कोषको भूमिकाहरू यहाँ क्रमशः दिएको छ। यी भूमिकाहरूलाई हामीले जान्नु एकदमै महत्त्वपूर्ण छ। नयाँ जीवको सुरुवात सबैभन्दा पहिले भाले लैङ्गिक कोष शुक्रकीट र पोथी लैङ्गिक कोष अर्थात् डिम्बको मिलनबाट नै नयाँ जीवको पहिलो कोष अर्थात् जाइगोट बन्दछ। वंशाणुगत गुणको सङ्ग्रह भनेको लैङ्गिक कोषले आमा र बाबु दुवैका गुणहरू डिएनए बोकेका हुन्छन्, जसले गर्दा सन्तानमा दुवैका विशेषताहरू सरेर जान्छन्। तेस्रो, क्रोमोजोमको सङ्ख्या सन्तुलन। लैङ्गिक कोषमा क्रोमोजोमको सङ्ख्या हाप्लोइड अर्थात् आधा हुने हुनाले गर्भाधान पछि बन्ने सन्तानमा क्रोमोजोमको सङ्ख्या निश्चित रहन्छ। भिन्नता ल्याउनु। अर्को महत्त्वपूर्ण कुरा के छ भने यहाँनिर लैङ्गिक कोषको भूमिकामा भिन्नता ल्याउनु। दुई फरक सजीवका लैङ्गिक कोषहरू मिल्ने हुनाले सन्तानमा नयाँ गुणहरू देखिन्छन्, जसले वातावरणमा अनुकूलन हुन मद्दत गर्छ। यो सबै बुँदाहरू एकदमै महत्त्वपूर्ण छन्, विद्यार्थी भाइ बहिनीहरू ख्याल गर्नु। च, जनावरमा हुने मैथुनिक प्रजनन प्रष्ट पार्ने ग्राफिकल चार्ट बनाउनुहोस्। यहाँनिर ग्राफिकल चार्ट दिएको छ, जुन जनावरमा हुने मैथुनिक प्रजनन मध्ये जनावरमा मैथुनिक प्रजननको लागि सबैभन्दा पहिले भालेसँग हुने ग्यामेट शुक्रकीट अर्थात् भाले ग्यामेट र पोथीसँग हुने ग्यामेट जसलाई डिम्ब भन्छौँ, यिनीहरू चाहिँ हाप्लोइड आधा क्रोमोजोम सङ्ख्या भएका हुन्छन् र यिनीहरूको मिलन भएर गर्भाधान क्रिया फर्टिलाइजेसन हुन्छ। फर्टिलाइजेसन गर्भाधान भइसकेपछि त्यो जाइगोटको रूपमा रहन्छ। जाइगोटको वृद्धि भएर भ्रूण र नयाँ बच्चाको चाहिँ निर्माण हुन्छ। जनावरमा यसरी मैथुनिक प्रजननबाट नयाँ बच्चा बन्दछ। 6, ग्यामेटोजेनेसिस भनेको के हो? यो बिरुवाको फुलको कुन स्थानमा र जनावरको प्रजनन अङ्गको कुन स्थानमा हुन्छ? यो ग्यामेटोजेनेसिस भनेको चाहिँ अर्धसूत्री कोष विभाजनद्वारा अर्थात् हाप्लोइड कोष विभाजनद्वारा लैङ्गिक कोष वा ग्यामेट शुक्रकीट र डिम्ब बन्ने प्रक्रियालाई ग्यामेटोजेनेसिस भनेर भनिन्छ, अर्थात् ग्यामेट बन्ने प्रोसेस हो यो। अनि यो बिरुवाको कुन स्थानमा र जनावरको प्रजनन अङ्ग कुन स्थानमा हुन्छ भन्ने प्रश्नमा बिरुवाको चाहिँ फुलको एन्थरमा र ओभ्युलभित्र हुन्छ भने जनावरमा चाहिँ भालेको अण्डकोष र पोथीको डिम्बाशयमा हुन्छ। ज, दिएका सजीवहरूमा हुने गर्भाधान विधिको नाम लेख्नुहोस्। यहाँनिर दिएको छ सजीवहरू मानिस, परेवा, कछुवा, पुतली, माछा, चमेरो, भ्यागुता, गाई, गाइने किरा, व्हेल भनेर यिनीहरूमा हुने गर्भाधान विधि भित्री वा बाहिरी कस्तो गर्भाधान विधि हुन्छ भनेर प्रश्न सोधेको छ। यहाँनिर भित्री गर्भाधान हुनेहरू चाहिँ मानिस, परेवा, कछुवा, पुतली, चमेरो, गाई, गाइने किरा, व्हेल हुन् भने बाह्य गर्भाधान हुने चाहिँ माछा र भ्यागुता हुन्। ज, जनावर र वनस्पतिमा मैथुनिक प्रजनन भएन भने सजीवमा कस्तो असर पर्छ उदाहरणसहित प्रश्न पार्नुहोस्। मैथुनिक प्रजनन नभएमा सजीवको अस्तित्व नै समाप्त हुन्छ, किनभने यसले वंश निरन्तरता दिने काम गर्छ। यसका असरहरू, यदि मैथुनिक प्रजनन भएन भने सजीवमा पर्ने असरहरू छ। एक नम्बरमा नयाँ पुस्ताको जन्म नै हुँदैन, जसले गर्दा पृथ्वीबाट सो प्रजाति लोप हुन्छ। 2, सजीवहरूमा नयाँ गुण र भिन्नता नै आउँदैन, जसले गर्दा बदलिँदो वातावरणमा बाँच्न गाह्रो हुन्छ। जस्तै यदि धानको बिरुवामा परागसेचन र गर्भाधान भएन भने बिउ अर्थात् चामल नै लाग्दैन र अर्को वर्ष उमार्नको लागि बिउ नै हुँदैन। यहाँ वनस्पतिमा परागसेचन क्रिया भएन भने गर्भाधान क्रिया प्राय असम्भव हुन्छ। यो भनाइलाई आफ्ना तर्कसहित विश्लेषण गर्नुहोस्। यो भनाइ पूर्ण रूपमा सही छ, किनभने गर्भाधान हुनका लागि भाले र पोथी ग्यामेटको भेट हुनुपर्छ। बिरुवाहरू जनावर जस्तो हिँडडुल गर्न सक्दैनन्, यसैले भाले ग्यामेटहरू बोकेको परागकण स्टिग्मासम्म नपुगी परागसेचन नभई अर्थात् स्टिग्मासम्म नपुगी ओभ्युलसम्म पुग्न सक्दैन। परागसेचन नै गर्भाधानको पहिलो र अनिवार्य शर्त हो भनेर हामीले आफ्नो तर्क राख्नु। बाह्य गर्भाधानभन्दा भित्री गर्भाधान क्रिया बढी सुरक्षित हुन्छ।
तर्क दिनुहोस्। भित्री गर्भाधान बढी सुरक्षित हुन्छ किनभने यसमा जाइगोट पोथी सजीवको शरीरभित्र विकसित हुन्छ। बाह्य गर्भाधानमा ग्यामेटहरू चाहिँ पानी वा खुल्ला वातावरणमा छोडिन्छन्, जहाँ चाहिँ शुक्रकीटलाई चाहिँ शत्रु वा जीवले खाने वा तापक्रमले गर्दा नष्ट हुन सक्छ शुक्रकीट वा डिम्ब। भित्री गर्भाधानमा भने भ्रूणले शरीरबाट सुरक्षा र पोषण दुवै पाउने हुनाले बाह्य गर्भाधानभन्दा भित्री गर्भाधान बढी सुरक्षित हुन्छ। 6. परपरागसेचन प्राय रङ्गीन बास्नादार एन्थर र स्टिकमा फरक समयमा परिपक्व हुने फुलमा हुने गर्छ। बास्नादार फुल र फरक समयमा एन्थर परिपक्व हुँदा कसरी परागसेचन क्रियालाई सुनिश्चित गर्छ व्याख्या गर्नुहोस्। यो क्वेसनै बुझ्न एकदमै जरुरी छ। यहाँ यसको एन्सर हुन्छ फुलहरू बास्नादार र रङ्गीन हुनाले मौरी, पुतली र अन्य किराहरू आकर्षित हुन्छन्। किराहरू रस चुस्न आउँदा तिनीहरूको शरीरमा परागकणहरू टाँसिन्छन् र ती किरा अर्को फुलमा जाँदा परागसेचन क्रिया सुनिश्चित हुन्छ। यदि एउटै फुलको एन्थर र स्टिग्मामा फरक फरक समयमा परिपक्व भएमा सोही फुलको परागकणले त्यही फुललाई सेचन गर्न सक्दैन। यसरी भाले र पोथी भाग एकै साथ तयार नहुँदा, जस्तै एन्थर पहिलो पाक्ने वा स्टिग्मा चाहिँ पहिले तयार हुने, यस्तो हुँदा बिरुवाले अनिवार्य रूपमा अर्को बिरुवाको फुलबाट परागकण प्राप्त गर्नुपर्ने वा दिनुपर्ने हुन्छ। यसले गर्दा स्वपरागसेचन हुन पाउँदैन र परपरागसेचन क्रिया पूर्ण रूपमा सुनिश्चित हुन्छ। ड दिएको फुलको चित्र अध्ययन गरी तलका प्रश्नको उत्तर दिनुहोस्। फुलको चित्र यस प्रकार रहेको छ। यहाँनिर भागहरू हाम्रो पाठ्य पुस्तकमा प्रष्ट रूपमा भागहरू देखाइएको छैन। वास्तवमा यी भागहरू यसरी हुन्छन्। यो बी भाग चाहिँ अलिकति माथि हुनुपर्ने, थोरै तल देखिएको हो। र प्रश्न सोधेको छ ए, बी, सी र डी को नाम लेख्नुहोस् भनेको छ। अब हामीले क्रमशः हेर्न सक्छौँ। यो ए भाग रहेको छ, ए भागको नाम स्टिग्मा हो। यस्तै बी भाग हामीले हेर्न सक्छौँ, बी भाग चाहिँ स्टाइल हो, यो अलिकति माथि हुनुपर्ने थियो, तल भएछ। अनि सी भाग हेर्न सक्छौँ हामीले, यो सी भाग चाहिँ ओभरी हो भने डी भाग चाहिँ फुलको ओभ्युल हो। दोस्रो आ नम्बरमा भनेको छ यदि भाग बीलाई हटाइने हो भने गर्भाधान क्रियामा कस्तो असर पर्छ। अब स्टाइल हो यो भाग बी भनेको, यसले गर्भाधान क्रियामा असर त पार्छ। के असर पार्छ त भन्दा यदि बी भाग अथवा स्टाइल जुन चाहिँ परागनली हिँड्ने बाटो हो, यदि यसलाई हटाइयो भने परागकणबाट निस्कने परागनली ओभरीसम्म नै पुग्न पाउँदैन। जुन परागकण ओभरीसम्म पुग्न नपाइसकेपछि गर्भाधान क्रिया हुन सक्दैन। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले सजीवहरूको जीवन कसरी सुरु हुन्छ भन्ने कुरा मात्र सिकेनौँ, प्रकृतिको एउटा जादुमय संसारको यात्रा पनि गर्यौँ। मलाई आशा छ अब तपाईँहरूलाई यो मैथुनिक प्रजननको पाठ फलामको चिउरा जस्तो कठिन लाग्ने छैन। यदि यो भिडियोले तपाईँको विज्ञानको तयारीलाई अलिकति भए पनि सजिलो बनाएको छ भने एउटा सानो लाइक र सब्सक्राइब गरेर मेरो मेहनतलाई सफल बनाइदिनुहोला। अर्को पटक अझै रोचक पाठ र नयाँ जोसका साथ भेट्ने बाचा गर्दै म आजको लागि बिदा हुन्छु। पढ्दै रहनुहोस् र अगाडि।